सो त्यसैले आज चाहिँ म मण्डल थिएटरमा आइसकेको छु र विशेष गरी आज बाख्खाम्मा मुन्धुममा मान्छे नाटक राइटर राजन मुकारुङ यो नाटक अन्तिम सो रहेको छ आज। 7 जति लागिरहेको र आज चाहिँ यो लास्ट छ होइन। अनि मेरो साथी आपा, के छ आज, कस्तो छ आज टाइम, कस्तो थियो?
सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम थिएटरमा उहाँले चाहिँ नाटक।
लास्ट एपिसोड।
अस्ति पनि आउनु भने होइन? ए, अर्को थिएटरमा, तर आज चाहिँ हामी नयाँ नयाँ पऱ्यो। अब कस्तो हुन्छ होइन, अब हेरौँ। र उहाँहरूको यो चाहिँ थिएटर हो, क्याफे माथि यसरी बस्नु मिल्दो रहेछ होइन। एकछिन यहाँ पानी पऱ्यो अनि हामी एकछिन बस्छौँ यहाँ किन, त्यस पछाडि चाहिँ हामी 5:30 बजे सो हुन्छ, सो हेर्नेछ होइन। एकछिन यो बिचमा हामी थोरै भिडियो पनि बनाउँछौँ, तपाईँहरूलाई देखाउनेछौँ है त। ल, अहिले चाहिँ पानी परिरहेछ होइन, हामी चाहिँ यहाँतिर आइसकेका छौँ, तर पानी पर्यो। अब एकछिनमा चाहिँ यहाँ ड्रामा सुरु हुन्छ। आज हामी मण्डल थिएटरको उसमा छौँ नाटक हेर्नलाई। यहाँको क्याफे र यता आप्पा, कस्तो लाग्यो त बाबा? हो, ल एकछिन हामी जानेछौँ होइन भित्र, अब कस्तो हुन्छ त्यो पनि हेर्नेछौँ होइन आज बाखाम्मा।
नबोल्नुको कारण चाहिँ
तपाईँ चाहिँ अनि के गर्नुहुन्छ अहिले? तपाईँको ठिकै हुनुहुन्छ है? ए, गाडी खायो है?
तिमी को हो?
म मै हो।
को हो? को हो?
म याम हो, म घाम हो, म आकाश हो, म धरती हो, म प्रकृति हो, म मै हो।
सारुम्मा, तिमीले चिन्यौ सारुम्मा? मैले त चिनिनँ त। मैले कसरी चिन्नु? जाऊ, राम्रो सोधेर आऊ।
ओइ, तिमी को हो? म उही हो।
उही को हो?
जसलाई तिमीले फुलबारीमा देखेको थियौ, भेटेको थियौ, म उही हो। जसले तिमीलाई मिचिलिम्बुङ फुल्दाखेरि आउँछु भनेर बाचा गरेको थियो। हेर, म आफ्नो बाचा पुरा गर्न ठिक समयमा आइपुगेको छु।
भुवुन्दे! ज्यू। तिमीले त घाम जस्तो तेजिलो, आगो जस्तो रापिलो, हाँकिलो पो छ भन्थ्यौ। तिमीले भनेको घाम उही हो त?
होइन, होइन, सारुम्मा, यस्तो नराम्रो त हुनै सक्दैन।
भुवुन्दे! ज्यू। तिमी झुट बोल्दैछौ। नै। प्रकृतिले कहिले झुट बोल्दैन, कहिले छल गर्दैन। फुलहरू पनि याम अनुसार फुल्छन्, फक्रन्छन्। चराचुरुङ्गीले पनि याम अनुसारको आफ्नो भाका गाउँछन्। हावाले पनि याम अनुसार आफ्नो सुस्केरा भर्छ। खोला नदीले पनि याम अनुसार आफ्नो वेग बाँध्छ। उँधौली लाग्दै गर्दा रुखबोटबाट पातहरू खसेर जान्छ। उभौली लाग्दै गर्दा रुखबोटबाट नयाँ नयाँ पालुवाहरू पलाउँछ। प्रकृतिमा सब ठिक छ, तर यही प्रकृतिमा रमाउने तिमीले कसरी झुटो बोल्न सक्यौ? किन नाना भाँतीका कुरा गरेर मेरो हृदयको बेगलाई तिमीले बाँध्यौ? किन?
सारुम्मा, मैले ढाँटेको छैन सारुम्मा, साँच्चै भनेको घाम जस्तो राम्रो। ओइ, तिमी कसरी यस्तो भइस्?
फुल्नु, फैलिनु, ओइलिनु, झर्नु, यो सबै प्रकृतिको नियम हो भुवुन्दे। तिमीले म फक्रेको याममा देख्यौ होला, तेजिलो घाममा देख्यौ होला।
तिमीले मलाई हाकिलो ताकिलो बलियो देख्नुमा न तिम्रो दोष छ न मेरो। यो तिमीले मलाई दिएको फङ्का हो र मैले तिमीलाई दिएको फङ्का चारुमाको शिरमा छ।
मलाई मन परेन।
सारुम्मा, ऊ साँच्चै घाम जस्तो र अपिलो थियो सारुम्मा, हकिलो थियो, तर खै कसरी कसरी म झुटो ठहरिए सारुम्मा।
तिमीले नभएको कुरा झन् परेक सरेक गरेर म माथि छल गर्यौ। अबदेखि तिमीले भनेको कुरा कसैले पनि नबुझ।
सारुम्मा, अब सारुम्मा, उषा, अब चुमा, अब सारुम्मा, उषा, आऊ। उषा, अब चुमा, अब के भन्छ?
हामी त यी भिजेको चामल सरी भएको छौँ। आज त हजुरहरूले जसो तसो भन्नुहुन्छ, हामी त उसै उसै पो मान्छौँ है साइबुङछेउ।
ओ हजुर ज्यू, कुटुम्ब हजुर, अब अहिले पो हाम्रो छोरी चेली राम्रो नराम्रो देख्नु भएको होला हो कि? अब अहिले त शिक्षा पनि राम्रो छ, दिमाग पनि राम्रो छ, अब जिउडाल पनि राम्रो छ है। अब भोलिको दिनमा साल समय बित्दै जाँदाखेरि, अब वृद्धावस्था हुँदै जाँदाखेरि कुनादेखि सुकुना, सुकुनादेखि अघि नहुँदै नाक नगिनी के पो सिमे भूमे सबैबाट हटाउनु भयो भने के नाम दिनुहुन्छ त होइन?
त्यो पनि सफा सफा भनौँ है लु।
तिमीलाई चाहियो लु भन्नु।
लु है साइबुङछेउ, साइनोले बुहारी भए पनि हामी त छोरी सरह राख्नेछौँ। हरेक किसिमको ताला चाबी, खेल्ने कुद्ने सबै सबै किसिमको अधिकार दिएर पो राख्छौँ है साइबुङछेउ।
ज्यू कुटुम्ब हजुर, अब हजुरहरूलाई वर गर्दै हो कि? ओ माग्छ माग्छ माग्छ, ओ छैन ज्वाइँ कतिको अनुशासित छ भनेर नि। अब अहिले पो हाम्रो छोरीलाई चिलको आँखाले देख्नु भएको होला, पर परसम्म देख्नु भएको होला, राम्रो नराम्रो देख्नु भएको होला। अब भोलिको दिनमा गिद्धले जस्तो सिनो देख्नुभयो भने
लु है साइबुङछेउ, हजुरहरूले भने जस्तो त पक्कै पनि हुँदैन, तर पनि कथम कदाचित भोलि तलमाथि भएको खण्डमा हजुरहरूको छोरी चेलीबेटी त के अरे त्यो हिलुङ्गा बुङ जस्तै स्वच्छ, सुनपाती भैरवपाती जस्तै चोखो हुनेछ है साइबुङछेउ।
ज्यू
हामी त फेरि हाम्रो ज्वाइँको ढाड मात्रै देख्छौँ है।
यही रीतिले साइबुङछेउ, तर कुनै कुरेको है साइबुङछेउ।
ओ माछा अनि हलो जोत्नु आउँछ? आउँदो रहेछ त। लु अब माछा अनि गोरु कसरी खेदाइन्छ त? लु भनौँ त।
जेठा ज्वाइँलाई धेर अप्ठ्यारोमा नपार्ने।
हजुर, लु अब उहाँले भनेपछि म चुप। अब माछा, ओ अब अहिले पो हाम्रो फुलबारी देख्नुभयो, वासना सुँघेर रन भुल्नु। अब भोलिको दिनमा यस्तो बगैँचा त कति देखिन्छ देखिन्छ नि होइन? त्यतिखेर भुल्नुहुन्छ कि हुन्न त?
त्यसरी चाहिँ जहाँ पाए त्यहीँ फुल चुस्नुहुन्छ कि हुँदैन?
सेम।